सभाका सभाध्यक्षजी र सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, त्यस्तै गरेर कलाकार, पत्रकार, साहित्यकार र सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। ठ्याक्कै 2:50 भएको छ, म 1:50-30मा आइपुगेको थिएँ। मलाई भाइले 10 मिनट भन्नुभएको थियो, मोहन भाइले। म 1 घन्टा 20 मिनट बसेको छु अहिले। अब बोल्दा ओर्दा एक घन्टा साढे डेढ घन्टा त पुगिहाल्छ। मैले आधा घन्टाको चाहिँ टाइम इस्टिमेट गरेर आइरहेको छु। आज मैले किन समयको कुरा गर्दैछु भने सधैँ म समयको कुरा गर्छु, मोहन भाइलाई थाहा छ, यो मेरो 4 पल्ट हो। आज सेम डान्सर, सेम अध्यक्ष होइन, सम्पादक, सेम प्रमुख अतिथि, तिनवटा चाहिँ कम्बिनेसन 4 वर्ष कन्टिन्यू मैले देखिरहेको छु। म एकदमै धन्यवाद दिन चाहन्छु तपाईँले मलाई माया गरेर सधैँ बोलाउनु भएकोमा। र मलाई मन पनि पर्छ वास्तवमा जुन जनआकाश साप्ताहिकले गरेको प्रोग्राममा एकदमै समावेशी, तपाईँहरूले त्यो रामेछापका सबैलाई माया गर्नुहुन्छ र बोलाउँदा पनि एकदमै समावेशी तरिकाले एकदमै तपाईँहरू प्रेमले बसेको देख्छु। वास्तवमा त्यो नेपालको हाम्रो ब्युटी भनेको नै त्यही हो। म फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। म रामेछाप 1995मा गएको थिएँ। म त्यो कलेज पनि पढ्थेँ, म जेल काम गर्नलाई जेल नेपालभरि नै जान्थेँ। त्यो 95मा म रामेछाप, तपाईँको त्यो के अरे सिकुटे, कता कता थुप्रै ठाउँ गएको छु, मलाई सबै याद छैन। तर अस्ति म गोक्यो जाँदा मन्थली, यहाँबाट म प्लेनमा मन्थली उत्रेँ। त्यो मन्थलीबाट झर्दै गर्दाखेरि मलाई त्यो खोलाको छेउमा हाम्रो त्यो एयरपोर्ट देख्दाखेरि मलाई युरोप के ब्युटिफुल, त्यति ब्युटिफुल लाग्यो। त्यसमा अझै छेउछेउमा हामीले फुलहरू रोप्ने हो भने यति सुन्दर छ होइन मन्थली रामेछाप। अनि अब यो गीत म अहिले हेरिरहेको थिएँ, म मक्क परेर हेरिरहेको थिएँ। म जहिले पनि के भन्थेँ भने प्रेम भनेको कसैले फेसमा I love you भनेर प्रेम हुने होइन, कसैले प्रपोज गरेर कसैलाई राम्रो देखेर प्रपोज गरेर प्रेम हुने होइन। प्रेम भनेको यसै घाँस दाउरा गर्दै, धान रोप्दै, सँगै काम गर्दा गर्दा बसेको प्रेममा चाहिँ सत्यता हुन्छ, रियल प्रेम हुन्छ। अनि आफ्नो संस्कृति, त्यहाँको रामेछापको त्यहाँ प्राकृतिक सौन्दर्य सँगसँगै त्यहाँको प्रेम, त्यहाँको के अरे कसरी प्रेम हुन्छ भन्ने। अनि त्यसै अब हिरोइनमा चाहिँ हाम्रो जुन हाम्रो मोडल हुनुहुन्छ उहाँलाई गोरी नै भए पनि कालो कालो लाएर एकदमै गाउँकै जस्तो, किनभने मेकअप नलाइकन अब एकदमै कस्तो सुन्दर के त्यो उहाँको त्यो शैली पनि एकदमै सुन्दर लाग्यो। त्यो भाइको अभिनय, हाम्रो कलाकार भाइको अभिनय पनि, बहिनीको अभिनय पनि अति नै सुन्दर, मनै छुने खालको। वास्तवमा प्रेम त्यस्तो हुनुपर्छ। त्यो उहाँहरूलाई एकअर्का भन्दा ब्युटिफुल केही लाग्दैन कि। मान्छेलाई के चाहियो? हामी कति महत्त्वाकाङ्क्षी छौँ, हामी आफ्नो महत्त्वाकाङ्क्षा पुरा गर्नलाई अर्कालाई मन परी भन्छौँ, अर्कालाई एकदमै क्रूरता तरिकाले हामी कुरा गर्छौँ। त्यो सोच्नुपर्छ र हामीले एउटा कुरा नबिर्सौँ, हामीले चाहिँ हरेक अन्तर्राष्ट्रिय सम्झौता गरेका छौँ। त्यसमा हामीले चाहिँ सम्झौता गर्दा, सिग्नेचर गर्दा हामी चाहिँ असंलग्न राष्ट्र, असंलग्न नीति राष्ट्र हो। त्यो नै हाम्रो सुरक्षा कवच हो। हामी सबै हाम्रो फ्रेन्डली देशहरूसँग इङ्गेज हुन्छौँ। त्यो नेपालको चाहिँ ब्युटिफुल हो, वसुधैव कुटुम्बकम भन्छौँ। हामी विभिन्न धर्मका छौँ, विभिन्न जातिका छौँ, हामी वल्लो घर पल्लो घर। मलाई कस्तो लाग्थ्यो भने 2006मा म ब्राजिल जाँदाखेरि धनीको ठाउँ बेग्लै छ, गरिबको ठाउँ बेग्लै छ। त्यहाँ जङ्गली जस्तो अब इन्डिजिनियस पिपलहरू जो उनीहरूलाई चाहिँ प्रिजर्भ गरेर, ल्यान्ड प्रिजर्भ गरेर राखेको थियो, त्यहाँ म एकपल्ट जान मन लाग्यो मलाई, ए यो धुवा आएको चाहिँ जङ्गली मान्छे, अनि यो युगमा पनि जङ्गली मान्छे हुन्छ भनेर मलाई छक्क पऱ्यो। म त्यहाँ जान्छु भने ए नजाऊ नजाऊ, तिमीलाई त्यहाँ बाँधेर राखेर ब्ल्याकमेलिङ गर्छ भन्यो। अनि मैले त्यसको समिति कहाँ छ भने त्यहीँ सिटीमा रहेछ। अनि मैले भने म पनि इन्डिजिनियस पिपल हो, मलाई चाहिँ I would like to visit your place भनेपछि उसले मलाई पर्मिसन दियो। र एकजना काउ बोय र उसको श्रीमती भएर मलाई लिएर गयो। उनीहरू चाहिँ त्यो उनीहरूको दुधहरू लिन आउँदो रहेछ, त्यहाँ किन्न आउँदो रहेछ, मासुहरू किन्न आउँदो रहेछ उसको के अरे उसमा फार्ममा। अनि लिएर जाँदाखेरि यस्तो राम्रो स्वागत गरे त्यहाँको जङ्गली सिङ्गरले। उनीहरूले मलाई पुरा सङ आउँदैन, त त त त त त त त गर्दै गरेर इन्दिरा राणा फ्रम नेपाल, राणा भनेको हाना भन्दो रहेछ उनीहरूको त्यो साउन्डमा। यस्तो राम्रो गीत गाएर चाहिँ मलाई स्वागत गर्यो कि। मान्छे सबै ब्युटिफुल हुन्छ।
हामीले सोच्यौँ भने सबै ब्युटिफुल हुन्छ। हामीले क्रूरता अनि हेगमा चाहिँ त्यस्तो कानुन बनेको छ, जुन देशमा चाहिँ त्यो राज्यले क्रूरता गर्छ कुनै पनि नागरिकलाई, मान्छेले अपराध त गर्छ जानेर नजानेर, त्यो जुन राज्यमा चाहिँ त्यहाँको शासकले चाहिँ क्रूरताको कानुन बनाउँछ, क्रूरता गरेर मान्छेलाई चाहिँ यातना दिन्छ, त्यस्तो मान्छेलाई हेगमा तानिन्छ। यहाँ कानुन छैन भने पनि हेगमा कानुन छ, बाहिर देशमा कानुन छ। कतिवटा अफ्रिकन के अरे राज्य चलाउने राजाहरू, त्यहाँको नेताहरू हेगमा अहिले थुनिएर चाहिँ राखिएको छ। अस्ति मैले सदनको कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो पत्रकार साथीहरूले अघि, सदनमा त्यो बोल्यो भने पनि तपाईँको सबै के अरे यहाँ अब जस्तो भने सदन त छैन नि भन्नुभयो कि, तर हाम्रो धेरै काम हुन्छ वास्तवमा। एउटा सांसदको, म हिजो उपसभामुख हुँदाखेरि मलाई त्यति साह्रो कुराहरू आउँदैन थियो, यसपालि मलाई भोट दिएर सबैले तपाईँ हाम्रो गार्जेन हो, मान्छे हराउँछ मलाई नै भन्नुहुन्छ, कसैलाई अन्याय पर्छ मलाई नै भन्नुहुन्छ। धेरै काम छ मान्छेहरू, अब आज शनिबार त झन् भेट्न आइरहेको हुन्छ, त्यसले गर्दा पनि म आत्तिएको हो। मैले अघि नै आधी घन्टाभित्र आउँछु भनेको थिएँ। र मैले के भन्दैछु भने अस्ति तपाईँले सदनमा मैले बोलेको सुन्नुभयो होला, नियम हाम्रो 21 को घमा के लेखेको छ भने असंसदीय शब्द बोल्नुहुन्न भनेर लेखेको छ। त्यो पालना त गर्नु पऱ्यो नि त, नीति बनाएपछि पालना गर्नु पऱ्यो कि परेन? अनि त्यहाँ चाहिँ हाम्रो मान्य हर्क साम्पाङज्यूले चाहिँ के भन्नुभयो भने कोर्रा लाउने कानुन बनाउनुपर्छ होइन भनेर चाहिँ भन्नुभएको थियो। अनि मैले त्यसरी नबोल्नु होला मान्यज्यू, र मैले सामान्यज्यूलाई पनि त्यो रेकर्डबाट किन रेकर्ड बस्छ नि त। अनि अब उहाँहरू भनेको त ठुलो नेताहरू, आउने भावी नेता हो होइन, उहाँ भोलि प्रधानमन्त्री होला, तर भोलि हुने प्रधानमन्त्री लिडर त देशको लिडरले कस्तो कानुन बनाउने त भन्ने त्यो उहाँको अहिलेदेखि सुरुवात हुन्छ नि त। म त उहाँको लागि भने हो नि त, हो कि होइन? राम्रो हुनुहुन्छ, मेहनती हुनुहुन्छ, उहाँ एकदम राम्रो लिडर, तर मलाई साइबर सेनाहरूले एकैचोटि यस्तो नराम्रो तुच्छ शब्द, जिन्दगीमा मैले त्यस्ता शब्द कहिले सुनेको थिइनँ। तर म यही राजनीतिमा आएर अघि एकजना पत्रकार साथीले तपाईँलाई हामीले बचायौँ भनेर, बचाउनै पर्दैन, नबचाउनुहोस्, मलाई त म त बचाउनै पर्दैन, मैले चाहिँ खुलेर भने कसैले म आगो भित्र दमदरी बालेर पनि म बाँचेको मान्छे हो के, त्यो के अरे अङ्गारको त म कोइला हो, मलाई कालो भइसकेको छु म होइन अरूको लागि, तर म आफू जीवित छु त्यो अङ्गारभित्र, म त्यो मान्छे हो। त्यो कालो अङ्गार बालेर गन्धै आगो बालेर अङ्गार भएर म निक्लिएको मान्छे हो। मलाई के मैले त्यो अङ्गार पनि ब्युटी हुन्छ, आफ्नै ब्युटी हुन्छ, हो कि भन्नु त कति सुन्दर हुन्छ, त्यो पनि काम लाग्छ होइन। म काम लागि नै रहेको छु, म काम नलागे भनेर जब मैले गिभअप गर्छु, जब मैले चाहिँ आफ्नो विश्वास गर्छु, त्यसपछि त्यो अङ्गार काम लाग्दैन। म अङ्गारमा त म अङ्गार अझै पनि काम लाग्छ। हामी अङ्गारले मैले क ख ग लेख्न सिकेको, अङ्गारले त आँगनमा मैले क ख ग घ, सिन्काले मैले क ख ग घ लेखेर पढेको, म स्कुल गएको मान्छे होइन। मैले अहिले म इङ्ग्लिसमा अन्तर्राष्ट्रिय स्तरमा म इङ्ग्लिसमा मजाले भाषण दिन सक्छु, ब्युरोक्रेट भाषा मलाई गाह्रो थियो, त्यो पनि मैले सिकिसकेँ अहिले। त्यो पनि मैले हरेक देशमा मैले गर्व साथ भनेको छु, no one has a right to interfere my territory भनेको छु। भनेपछि त्योभन्दा हामीले राष्ट्रलाई कति जताउने भन्नु त। अब आयो हाम्रो पिएमको, पिएमले अहिले पुरै उहाँले भित्री रूपमै उहाँ इन्डियासँग चाहिँ हामीलाई टेरिटोरी हाम्रो छुट्याउनुपर्छ भनेर वार्ता गरिरहनु भएको छ, पेपरहरू रेडी गर्नुपर्छ, हाम्रो क्लियर हुनुपर्छ भनिरहेको छ। उहाँले बोल्नुभयो। अब कोही कस्तो छ भने कतिवटा भेगहरू कस्तो छ भने नेपालको आदिसरो जङ्गलहरूमा मान्छे इन्डियाको मान्छे पर्दैन, अनि हाम्रो नेपालीहरू भनेको त्यहाँ गएर काम गर्छ कि त्यो खेतहरूमा काम गर्छ, अब उब्जनी गर्छ। हामी शब्दमा, त्यो शब्दकै लागि हामीलाई नेता त्यत्रो जनताले चाहिँ हामीलाई पठाएको हो त। जनताको आवाज सुनिदिनु पर्दैन सदनमा। हामी एउटै गरेर छौँ, नयाँ राम्रो राम्रो कानुन बन्नु पऱ्यो नि, हो कि होइन? हाम्रो मान्छेलाई कम्फोर्ट हुने र लेखेर कसैले गरेछ भने म पनि स्कुल हुन्छु होइन, बोलेर त केही हुनेवाला होइन, होइन? अनि एक त हामी ओपन बोर्डर छौँ, कतिवटा कुराहरू हामीले मिल्नुपर्छ छिमेकीसँग, इन्डियासँग पनि भारतसँग पनि मिलेर काम गर्नुपर्छ। राजनीति गर्ने हो, जनताको लागि काम गर्ने हो भन्ने म ठान्छु, जनताको लागि। अहिले मैले कतिले के भन्छ, तपाईँ सांसद भएर तपाईँ के त्यो यातायात कार्यालयमा गएको भन्छ। अब यातायात कार्यालयमा डिजिटल टेक्नोलोजी युज गरेर चाहिँ अब के अरे रिड गर्न दिने भनेपछि त्यो छैन भनेर चेक गर्ने अधिकार छैन त। तर उहाँहरूलाई मैले त दुर्व्यवहार पो गर्नु हुँदैन। प्रहरीलाई पनि मैले सोध्ने अधिकार छ, ए किन यो तपाईँ केस लिइदिनु भएन। तर नराम्रो शब्द बोल्नु हुँदैन कसैले कसैलाई, सबै एभ्री वान हेज अ dignity. म चाहिँ कुनै पनि मैले अहिलेसम्म कहिले कसैलाई न त नेतालाई नराम्रो भनेको छु, न त प्रहरीलाई नराम्रो भनेको छ, न त ब्युरोक्राटलाई नराम्रो, तर सिस्टम चाहिँ राम्रो हुनुपर्छ। प्रणाली राम्रो भएपछि हामीलाई यहाँ महान नेता एकजना जन्मिँदैन, तपाईँको कहाँ देशमा सम्भव हुन्छ, देश राम्रो हुन्छ। प्रणाली राम्रो बनाउनु पऱ्यो नि सबैले त टिममा। तपाईँ पनि त सरकार हो नि, होइन र? मिडिया सरकार हो, जनताको आवाजहरू ऐना जस्तै देखाइदिने, जनताले के चाहन्छ त्यो कुराहरू तपाईँहरूले ल्याइदिने, त्यसपछि त्यो पनि कानुन बनाउन सहयोग हुन्छ। तपाईँहरूले बोलेन भने, आज पत्रकारले बोलेन भने कहाँको कानुन बन्छ त, हो कि होइन? हामीले बोलेको पनि पत्रकारहरूले हाइलाइट गरेन भने तपाईँहरू पनि सरकार हो, हामी सम्पूर्ण विभिन्न उसमा बसेकाहरू सरकार हो। जस्तो टुरिज्मका अघि आउनुभयो, उहाँ अलिकति माउन्टेनियरिङको कुरा गर्नुभयो, हामी कहाँ चुकिरहेको छौँ थाहा छ? त्यत्रो हाम्रो योद्धाहरू भनौँ न, जस्तो पूर्वबहादुर गुरुङ, ग्याल्मो शेर्पाहरू, जस्तो निम पूर्जा, उसले स्पेसल फोर्स हुँदाखेरि मैले वर्ल्ड चिल्ड्रेन प्राइज पाउँदा ऊ मलाई भेट्न आएको 2014मा युकेमा, नेपालको ब्रेभ वुमन भनेर भेट्न आउनुभएको। त्यसपछि उहाँले राजीनामा दिएर अनि उहाँ चाहिँ माउन्ट एभरेस्ट क्लाइम्ब गर्दाखेरि हामी दुईजना एउटै प्रोग्राममा थियौँ। न त उहाँलाई पुछ्थ्यो न त मलाई पुछ्थ्यो। एउटा प्रदेशको सांसद जानुभएको थियो, के अरे मन्त्री, उहाँलाई एक घन्टा बोल्नु दिनुभयो क्या टुरिज्मको विषयमा त्यहाँ लन्डनमा। अनि हामीलाई त धेरै दिन 2 मिनटहरू के त्यो पनि दिँदैन टाइम, अब कत्रो बेर पठाइरहेको छ। अनि 2 मिनट भनेर निर्मल पूर्जालाई बोलाएको उनीहरूले। अनि मलाई त चिन्दै चिनेन होइन, बोलाउने बित्तिकैमा बोल्नुलाई बोलाएको। अनि मलाई पनि 2 मिनट भन्यो पछाडि अनि उसले निर्मलले चाहिँ के भन्यो भने, होइन इन्दिरा दिदीलाई दिनु न, उहाँ त नेपालबाट आउनु भएको छ भने। उहाँ चाहिँ अब उहाँको चाहिँ अलिकति प्रचार गर्नुपर्ने थियो माउन्ट एभरेस्ट क्लाइम्ब गर्नलाई। अनि उहाँले त्यतिखेर जागिर छोडेर ऊ नेपाली हुनलाई पनि धेरैपल्ट चाहिँ सिटिजन बनाउन कोसिस गर्यो, तर दिएन। के नेपालीले नेपाली हुन नपाउने? उहाँ त एग्रिमेन्ट गरेर गोर्खा आर्मीमा गएको हो नि त, उहाँ आफै त गएको होइन नि सिटिजन हुनलाई, होइन? त्यो त उहाँको त्यो त्यहाँको राज्यले राइट दियो नि त। आज संसारलाई चिनाएको छ, हरेक हिरोहरूले निर्मल पूर्जा दाई भनिरहेको छ, हरेक इन्डियन हिरोले। यहाँ नेपालको एउटा हिरोले पनि निर्मल पूर्जा दाई भन्दैन। हामी यति पनि कन्सियस गर्छौँ, अनि हामी कहाँ एक छौँ भन्ने भन्नु न, हामी कहाँ एक छौँ त? हामी एकअर्कालाई माया गर्दैनौँ, हामी कहाँ एक छौँ त? आज हाम्रो हेर्नु त्यत्रो फेमस शेर्पाहरू यहीँ छ नि त। ल निर्मललाई गरेर निर्मल पूर्जा ऊ ब्रिटिस हो, ऊ ब्रिटिसलाई लग्यो, सक्यो। खोइ त अरू हाम्रोहरूलाई भव्य स्वागत सबै मान्छेहरूले चाहिँ गुड बाई गरेको गर्यो त गरेन। म अस्ति पूर्वबहादुरकोमा गएँ, तर म पछिकोमा चाहिँ म झापामा थिएँ, त्यो कहिले ल्याउने भन्ने थाहा थिएन। अझै दुईवटा बडी त आउनै छ, नेक्स्ट इयर मात्रै आउँछ। अनि हामी कस्तो कन्जुसाइ गर्छौँ त्यति गर्नु पनि के। त्यस कारण हामी पहिलो त हामीले नेपालीले नेपालीलाई माया गर्नुपर्छ क्या, अनि मात्रै हामी एकअर्कालाई। हाम्रो राष्ट्रै रहेन भने कहाँ हुन्छ? आज जनआकाश भनेर भन्नुभएको छ नि, यो जनताको आकाश हो। तपाईँ जनताको आकाश बन्नुहोस् मोहनजी, जहिले पनि जनताको आकाश। यो एउटा खुल्ला आकाश भएन भने, हामीसँग जन धरती भएन भने हामी नेपाली हुँदैनौँ। नाति त्यो के अरे इन्डियाको हामी बोर्डरमा पुग्दाखेरि मलाई धेरैपल्ट, एकपल्ट म बाहिर एउटा कन्फरेन्समा जाँदाखेरि मलाई तलबाट माथिसम्म एक घन्टासम्म ह्युमिलेट गर्यो मलाई त्यहाँको प्रहरीले। होइन नेपाली नै भनेर क्या त्यो माओवादी हो कि के के भनेर उसले चेक गरेको गरेको हिनो जाँदो के पनि छैन, उहाँ सिम्पल मान्छे के के गर्छ तलदेखिको माथि चेक गरेको गरेको त्यसरी पनि गर्नु भने त्यो ह्युमिलेट गर्यो। त्यो किनभने हामी कहाँ छौँ भनेर त्यसरी देखिन्छ। जब हाम्रो राज्य दह्रो हुन्छ नि, कसैले पनि हामीलाई हेर्दैन। राज्य दह्रो हुनुलाई हामी सबै एक हुनु पर्दैन। हामी आफू आफूमा चाहिँ हामी एकअर्कालाई चाहिँ हामी नराम्रो भन्छौँ होइन। हामी अब जात जातिले कम्युनिटीले आफ्नो कम्युनिटीलाई विकास गर्ने, कल्चरलाई लोप हुन दिने होइन, त्यसको लागि हो। र हामीले एउटा संविधानले समावेशी भनेको छ, समावेशी हामीले चाहिँ हरेक कुरामा, तर समावेशी हुनलाई जान्ने नजान्नेलाई ल्याउने पनि होइन, थपरा मात्रै जान्नेलाई चाहिँ ल्याउनु पऱ्यो क्या, हो कि होइन? जो जो लिडरसिप छ त्यसलाई ल्याउनु पऱ्यो। अनि यो ब्युटी चाहिँ म तपाईँहरूको देख्छु हौ, यो रामेछापको हेर्नु त यहाँ कति विभिन्न अनुहारका हुनुहुन्छ तपाईँहरू, यस्तो मिलेर होइन। मलाई मोहनजीको त्यही नै मिठो ब्युटिफुल लाग्छ, सबैजना आउनुहुन्छ रामेछापबाट होइन, तपाईँको त्यो प्रोग्राम सुन। अब यसरी नै हरेक ठाउँको हुनुपर्छ। तर मैले रामेछाप चाहिँ एकदमै मैले भने यहाँले नबिर्सिनु होला, तपाईँ पनि फेरि सांसद भएर उठेको हाल्नुभयो। अब जित्ने हो भने त्यो पहिला त्यो एयरपोर्टमा चाहिँ फुलै फुल बनाएर चाहिँ युरोपभन्दा राम्रो बनाउनु त सबैजना मिलेर होइन। म त्यो भन्न चाहन्छु र टाइम धेरै लिन चाहन्न। फेरि पनि मोहनजीलाई यो 79 वर्षको तपाईँको यो अथक परिश्रमलाई म सल्युट गर्न चाहन्छु। अनि आजको भिडियोको कलाकार साथीहरूलाई पनि, डान्सर साथीहरूलाई पनि एकदमै हार्दिक अभिवादन भन्न चाहन्छु, म बधाई भन्न चाहन्छु। साह्रै सुन्दर मेरो मनै छुने गीतहरू होइन। यसरी नै हाम्रो कल्चर सभ्यता नै त्यो पछि गएर सभ्यता हुने हो। अनि आज त्यो डिजिटलको कुरामा चाहिँ यो हाम्रो पेपरको कुरा पनि निक्लिएको थियो। वास्तवमा कोही बेला डिजिटल भनेको हाम्रो सफ्टवेयर, हाम्रो पार्लियामेन्टमा म उपसभा हुँदा पार्लियामेन्टको तपाईँको सफ्टवेयर हाम्रो सफ्टवेयर थियो। तपाईँलाई अहिले पनि मैले फुर्काएको होइन, मैले मेरो हाम्रो सम्मानीय पिएमलाई, हाम्रो सम्मानीय पिएमले अहिले सफ्टवेयर बनाउँदै हुनुहुन्छ जो कि इन्डिपेन्डेन्ट नेपालकै मात्रै, कसैले पनि हाम्रो गोपनीयता नलैजाओस् भनेर। अस्तिसम्म हाम्रो यो चेन्ज हो कि होइन भन्नु त, यो परिवर्तन हो कि होइन? एउटा परिवर्तन भन्नुपर्छ। मैले फुर्काउन खोजेको होइन। तपाईँले करप्सन गरेको एउटा क मात्रै निकाल्नुहोस् न, म प्रधानमन्त्रीको मेयर हुँदादेखिको र अहिलेदेखिको, त्यो पनि म चाहिँ च्यालेन्जसँग भन्न चाहन्छु। मैले त्यतिकै यो कुराहरू गरेको होइन। त्यतिको मान्छे पाउनु हामीलाई राम्रो होइन र, तर सहयोग गर्नु पऱ्यो नि त, काम गर्ने मान्छेलाई काम गर्न दिनु पऱ्यो नि त भन्न चाहन्छु। र फेरि पनि हामी सुशासन, अब हो, अब यत्रो वर्षदेखि अब हाम्रो धेरै व्यथितिहरू छ, त्यसलाई चिर्नलाई टाइम लाग्छ, तर मिलेर गर्नुपर्छ। हामी चाहे रामेछापको हौँ, हामी झापाको हौँ, मिलेर सबै नेपालीहरू हौँ, हामी विभिन्न समुदायका हौँ, धर्मको नाममा जातको नाममा लड्नु होइन। हाम्रो राष्ट्र जोगाउने हो भने हामी एक हुनुपर्छ। हामी सबै एउटै सन्तान हो नेपाल आमाको भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। ए उहाँको कुरा मलाई भन्नुभन्दा उहाँले मलाई प्रश्न गर्नुभएको हुनाले म त्यो तपाईँको कुरालाई सम्बोधन गर्ने पनि कुरा गर्न चाहन्छु। तर म एउटा कुरा के भन्छु भने मैले कानुनको कुरा गरेँ, किनभने कानुन त बनेको छ नि त साइबर सेक्युरिटी भनेर। पत्रकार साथीहरूले पनि कसैको इज्जतलाई उछाल्ने काम गर्नु भएन। अहिले मैले पक्राउने हो भने जेलै जम्मै भरिन्छ। त्यतिसम्म नराम्रो भनेको छ। पहिलाको र अहिलेको मैले ल्याएर मैले मुद्दा दिएँ, कसैले मेरो बेर्ना निकाल्छु भनेर मलाई लाज लाग्दैन। यो खको कुरा भन्दैछु तपाईँहरूलाई। जसले दिन रात बच्चा स्याहारेर बसिरहेको छ, सारा लाइफ त्यागेर बसिरहेको छ होइन, त्यस्तो मान्छेलाई हरेक त्यो सीमै छैन। तपाईँले हिजो अस्ति कोही हेर्नुहोस्, अहिले पनि मलाई त्यसरी नै मान्छेले खेदाइरहेको छ। तर मलाई मेरो नाममा एकजना मान्छे एक पैसा पनि मेरो देशको म खर्च गर्न चाहन्न, किनभने एउटालाई मैले पक्राएँ भने पनि उसलाई भात खुवाउनुपर्छ, मेरो देशको पैसा जान्छ। मलाई थाहा, मलाई मन पऱ्यो भन्नुहोस्, I don't care. म चाहिँ त्यो मैले चाहिँ त्यसरी चाहिँ मैले गरिरहेको छुइनँ होइन। मलाई त्यो फेमस हुनु पनि छैन, भाइरल हुनु पनि छैन। र म एउटा कुरा चाहिँ भन्छु, त्यो कानुन बनेको हुनाले उहाँलाई पक्रेको हो होइन साइबर कानुनमा। तर अहिले त्योमा पनि के छ भने अभद्र शब्द भन्दा चाहिँ त्यसरी राख्न मिल्दैन। अभद्र शब्द बनाएर पनि प्रहरीले कतिजनालाई चाहिँ सहज गरिदिएको छ कि अब कसैले त अब इगोकै रूपमा लिएर गरेको हुन्छ नि त। तर एउटा कुरा मलाई मन नपरेको कुरा भन्छु हजुरहरूलाई, कसैको पनि व्यक्तिगत कुरा प्राइभेसी चाहिँ क्याप्चर गर्न पाइँदैन। त्यसमा चाहिँ म बोल्छु किशाेर श्रेष्ठजीको लागि, किनभने उसको ल्यापटप, उसको आफ्नो पर्सनल चिज, त्यो उसको प्राइभेसी हो। No one has a right to touch it. उहाँले अब उहाँलाई कसैलाई भन्यो, उहाँले सजाय भोगिरहनु भएको छ, त्यो एउटा ठाउँमा छ। तपाईँको त्यो मोबाइलको हरेक चिज खोज्ने कसैलाई अधिकार छैन। अरू देशमा त्यो टच गर्न पायो भने उसलाई के केस लाग्छ, त्यति चाहिँ म भन्छु। र मैले तपाईँहरूको कुरालाई सम्बोधन गर्न चाहन्छु। तर अहिले उहाँलाई पक्रेको चाहिँ साइबर कानुनबाट हो, यो कानुन बनेको छ, त्यसले कसैले चाहिँ मुद्दा दियो भने पक्रिन्छ। अब त्यो त उहाँहरूको राइट हो, महिलाहरूको राइट हो। फेरि महिलालाई पनि मैले उहाँहरूको लागि पनि स्टेप आउट गर्न मिल्दैन। तर पनि हामीले कतिवटा कुराहरू सम्झाएर, मलाई यस्ता अस्ति एकजना भाइले बेर्ना निकालिदिन्छु, अब यस्तै नराम्रो अपशब्दहरू भनेको थियो। अनि मैले बोलाएँ, मलाई जेठलाई के भन्यो, त्यो नानी बाबु त मेरो छोराकै उमेरको, अब कुमार देख्नुभएको होला कति ठुलो छ होइन मेरो सोखिया। अनि मैले मेरै कुमारभन्दा कान्छो देख्छ, बोलाइदिनु न म सम्झाउँछु। अहिले यतिकै राख्यो भने त एकदम नराम्रो शब्द बोलायो त त्यो झापाको म चिन्दिनँ नि। बोलाएँ, बोलाउँदाखेरि 100जना आउनुभयो एमालेको साथीहरू, ए इन्दिरा राणाले पक्राउनु लाग्यो भनेर। अनि उसले फोन गर्ने बित्तिकै त्यो त स्ट्याटस डिलिट गरेर, मैले त डिलिट गरेको थिएन नि त, स्क्रिनसट गरेर राखेको थिएँ। अनि त्यहाँबाट आयो त्यो भाइ, अनि मलाई किन आउनुभएको तपाईँहरू भने उपमेयर, मेयर अनि मन्त्री पनि आउनुभएको थियो, सांसद पनि आउनुभएको थियो, पूर्व मन्त्री पनि आउनुभएको थियो, अध्यक्ष पनि आउनुभएको थियो। तपाईँहरू आउनै पर्दैन, म त सम्झाउनु पो बोलाएको त उनीहरूलाई। अनि मैले त्यो भाइलाई के भनेँ भने उनीहरूले चाहिँ माफी, यता एउटा भाइले चाहिँ दिदीलाई चाहिँ शिर उठाउनुपर्छ, माफी माग्नुपर्छ, त्यसरी तिमीले भन्ने होइन भनेर। आमा जस्तो मान्छे 56 पुगिसकेँ म अहिले, 56 आमा होइन त, 50 लागेपछि त आमा हो नि त। म हिजो त्यतिकै पनि बच्चाले आमा भन्थ्यो भने अहिले त झन् म उमेरले पनि आमा भइसकेँ। अनि मैले त्यो भाइलाई के भन्यो भने, भाइ तिमीले स्ट्याटस लेख, विचारको क्रान्ति गर। एउटा पार्टीले अर्को पार्टीलाई त्यो त राजनीतिक हो नि त, गर्नुहोस्। तर आफ्नो आमालाई, आफ्नो छोरीलाई, आफ्नो श्रीमतीलाई, आफ्नो दिदीबहिनीको इज्जतलाई त त्यहाँनिर राजनीति नगर्नुहोस्। आज तपाईँले इन्दिरा राणा चिन्नुहुन्न, तपाईँ बिग्रिनुहोस्, तपाईँ सप्रिनुहोस्, एक दिन इन्दिरा राणा चिन्नुहुन्छ, मलाई माफी चाहिँदैन, मलाई माफी माग्नु पर्दैन भनेर जुरुक्क उठेर हिँड्ने। त्यो भाइको भोलिदेखि स्ट्याटस चेन्ज भयो। उसले लेख्नै छोडेन अभद्र शब्दहरू, एकदम राम्रो पोलिटिकल कुराहरू लेख्यो। तर एउटा मान्छे सुध्रियो कि सुध्रेन? मेरो सुध्राउने तरिका चाहिँ यो हो। मलाई आज जति पनि भाइहरूले हाम्रा आदिवासी के अरे जनजाति मगर, लिम्बू, राई, तामाङ धेरैले नराम्रो लेख्नु भएको छ हिजो अस्तिकोमा। पहिला लेख्यो त्यो बेग्लै कुरा छ र आदिवासी हामी एक हौँ भन्छ नि, नाच्नको लागि मात्रै एक हो र, चार खानालाई मात्रै एक हो हामी। हाम्रो कम्युनिटीको छोरीको इज्जतबाट बचाउने नाते मैले नियमको कुरा गर्दा मलाई अभद्र शब्दहरू चाहिँ सुन्नै नसक्ने शब्द भनेको त प्रुभ गर्न सक्नु पऱ्यो नि। मैले चाहेको भए सबलाई जेलमा राख्थेँ, तर मैले म गर्दिनँ त्यस्तो। मैले भने त मलाई जेसुकै भन्नु मतलब छैन, म एक पैसा पनि राज्यको खर्च गर्दिनँ कसैलाई थुनेर। मेरो त्यो आफ्नो आफ्नो विचार हुन्छ। धन्यवाद।